Carboxylic acid यो पनि अब चार भागमा हुनेछ। यसमा फर्स्टमा छ ल्याब प्रिपरेसन, सेकेन्डमा मेथड अफ प्रिपरेसन अथवा रियाक्सन फर प्रिपरेसन, त्यस पछाडि रियाक्सनहरू अथवा यसलाई भनिन्छ केमिकल प्रपर्टिज, र लास्ट एउटा टेस्ट रियाक्सन। यसरी चार भाग लगाउनेछु। अब फर्स्टमा कार्बोक्सिलिक एसिड च्याप्टर सुरु गर्नुभन्दा अगाडि कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप हो C double bond O dash OH। यसमा आर जोडे नि हुन्छ, एच जोडे नि हुन्छ। यति हो यसको फङ्सनल ग्रुप। कुनै कम्पाउन्डमा यो यस्तो खालको फङ्सनल ग्रुप देख्ने बित्तिकै यो के रहेछ त? Carboxylic acid, carboxylic acid. र यो चाहिँ अब यसको चाहिँ आइयुपिएसी नेम भनेको चाहिँ अल्कानोइक एसिड भनेको ओआइसी एसिड लेख्नुपर्छ यसको IUPAC name, IUPAC name. Part 1 lab preparation of formic acid. यो नोट म फेरि फेसबुक पेजमा प्रोभाइड गर्नेछु है। एमिनो एसिडको मैले प्रोभाइड गरिसकेको छु, लिङ्क डिस्क्रिप्सनमा। ओके, CH2OH जुन छ हामीले methanoic acid or formic acid preparation गर्नको लागि चाहिँ हामीले ग्लिसरोलमा अक्जालिक एसिड हाल्नुपर्छ। जुन हामीले यहाँ हेर्न सक्छौँ ग्लिसरोल, जुन ग्लिसरोल छ ग्लिसरोलमा हामीले अक्जालिक एसिडको क्रिस्टल हाल्छ। ग्लिसरोल भने CH2OH CHOH CH2OH यसरी लेख्ने। अनि अक्जालिक एसिड क्रिस्टल भने HO C double bond O C double bond O OH, oxalic acid crystal. यो दुईटा हालिसके पछाडि यहाँनिर हाम्रो आउँदो रहेछ ग्लिसरल मोनोअक्जालेट भनेको यहाँबाट H र यहाँबाट OH हटेर H2O बन्यो र बाँकीको चाहिँ यहाँ आएर जोडियो ओसँग, हेर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर अब दोस्रो स्टेपमा चाहिँ सेम हिटमा यो आफै एकछिन पछाडि यो आफै फेरि रियाक्ट भएर यो जुन भित्रपट्टिको सी डबल बोन्ड ओ र ओ छ नि, यति पार्ट चाहिँ CO2 बन्दो रहेछ, CO2 gas बनेर जाँदो रहेछ र बाँकी रह्यो यति। यो चाहिँ हो ग्लिसरल मोनोफर्मेट। र यो जुन ग्लिसरल मोनोफर्मेट छ यो H2Oसँग रियाक्ट गर्छ। H2O कहाँबाट आयो? अहिले भर्खर यहाँनिर रियाक्सनमा H2O produce भएको थियो नि, सेम H2O को युज हुन्छ यहाँ, सेम H2O आयो यहाँनिर। अब त्यस पछाडि यो 120 डिग्री सेल्सियसमा के हुने रहेछ भन्दाखेरि अब कति गयो त, यहाँबाट गयो यति भाग गयो, यति भाग गयो र यहाँको एउटा ओ लियो यसले हो, HCOOH भयो भनेको OH लियो यसले एउटा। अनि त्यस पछाडि यहाँबाट ओसँग चाहिँ यहाँनिर OH थपियो, अथवा के भन्न सकिन्छ भन्दाखेरि यति चाहिँ गएछ ल, यहाँबाट यति गयो, यहाँबाट एउटा हाइड्रोजन गयो, अनि यो हाइड्रोजन यहाँ जोडिएपछि भयो फर्मिक एसिड, र यहाँनिरको OH बाँकी रह्यो त्यो गएर यहाँ जोडियो। यो के भयो त? ग्लिसरोलै भयो। यो कस्तो रियाक्सन रहेछ भन्दाखेरि ग्लिसरोल युज गरेर ग्लिसरोलै आयो हाम्रो प्रडक्टमा पनि, रियाक्टेन्टमा नि ग्लिसरोल थियो, प्रडक्टमा नि ग्लिसरोलै आयो। तर जुन हाम्रो आएको थियो ग्लिसरोल त्यो चाहिँ अब हाम्रो एक्वेस फर्ममा हुने रहेछ। तर अब कहिलेकाहीँ क्वेसनले चाहिँ एक्वेस सोध्छ र कहिलेकाहीँ चाहिँ के सोधिदिन्छ भन्दाखेरि एनहाइड्रस सोधिदिन्छ। एनहाइड्रस सोध्यो भनेदेखि त्यहाँसम्म त लेख्नै पर्यो, त्यस पछाडि अझै थप्नुपर्छ। हामीले यसलाई अब ड्राई गर्नु पर्यो। ड्राई गर्नलाई हामीले तिन चारवटा प्रोसेस छ हो। त्यो भनेको फर्स्टमा चाहिँ हामीले गर्छ इभापोरेट गर्छ हो। फर्स्टमा चाहिँ अब हामीले बोइल गरेर ल इभापोरेट गरिदिउँ भन्यो, भनेको बोइल गरेर सुकाइदिउँ भन्यो, ड्राई गरिदिउँ भन्यो।
तर यहाँनिर के हुँदो रहेछ भन्दाखेरि वाटर पनि यसमा प्रेजेन्ट हुन्छ र यसमा छ फर्मिक एसिड पनि, र दुइटैको बोइलिङ टेम्परेचर सेम हुन्छ। वाटरको के हो त 100, यसको के हो त 100.5 डिग्री। भनेपछि दुइटै सेम टाइममा इभापोरेट हुने भयो। यसरी त सेपरेट हुने भएन, अनि ऊ पनि हुने भएन, ड्राई पनि हुने भएन सेम टाइममा। अब त्यस पछाडि अर्को प्रोसेस हुनसक्छ, हामीले डिहाइड्रेटिङ एजेन्ट हाल्ने, जस्तै कि एसिडमा कङ्क H2SO4 हाल्यो भनेदेखि हो, अथवा CaS2 हामीले यस्तो के के हाल्छ हो। तर यो हाल्यो भनेदेखि पनि यस हाइली ऊ हुन्छ क्या, भिगोरस हुन्छ हो, र यसले रियाक्ट गर्दो रहेछ। एक्वेस HCOसँग P2O5 अथवा कङ्क H2SO4 हालेछ भनेदेखि CO र H2Oमा कन्भर्ट भइदिँदो रहेछ, कार्बन मोनोअक्साइड अथवा वाटर के अरे प्लस वाटरमा कन्भर्ट हुँदो रहेछ। त्यही भएर हामीले ड्राइङ पनि युज गर्न पाएन है। यो गिभ रिजनमा सोध्छ, किन ड्राई इभापोरेट नगरेको, किन ड्राई नगरेको, दुईवटा भयो है। भनेपछि यसलाई गर्नुको लागि चाहिँ अब हामीले अर्को एउटा प्रोसेस फलो गर्नुपर्छ। त्यो भनेको चाहिँ एनहाइड्रसको लागि मात्र हो नि, फेरि एक्वेस भन्यो भने अघि नै एन्सर सकिसक्यो हाम्रो। अब एक्वेस जुन हामीले छ त्यसलाई चाहिँ हामीले PbCO3सँग रियाक्ट गर्ने। PbCO3 भनेको के हो? लिड फर्मेट होइन, लिड कार्बोनेट भन्छ साँच्चै यसलाई भन्छ लिड कार्बोनेट। लिड कार्बोनेट र अनि यो फर्मिक एसिड रियाक्ट गरेपछि चाहिँ लिड फर्मेट बन्यो, जुन चाहिँ अझै नै एक्वेसै छ है। अब एक्वेसलाई क्रिस्टलाइजेसन गर्यो, सेम चिज त दियो हो, सेम चिज त हुन्छ नि क्रिस्टलाइजेसनमा, ऊ चेन्ज हुनु त होइन हिट पाएर। अब यति भयो, अनि यो चाहिँ अब के भयो त क्रिस्टल फर्ममा गयो। अघि एक्वेस थियो, एक्वेसबाट क्रिस्टलमा गयो भयो नि। अब यस पछाडि हामीलाई यो हटाउनु पर्यो हो। यो हटाउनुको लागि अब हामीले H2S ग्याससँग पास गरिदिने। H2S ग्याससँग हामीले पास गरिदिए पछाडि यो ट्याक्कै सेपरेट भएर आउँदो रहेछ। यहाँनिर HCOOH आयो, यो चाहिँ अब के भयो त ड्राई भयो, र PbS चाहिँ ब्ल्याक कलरको भएर आउँछ। अनि हामीले डाइरेक्ट देख्न सक्छौँ क्या, यसलाई डाइरेक्ट सेपरेट हुन्छ PbS र अनि यो एनहाइड्रस फर्मिक एसिड। ओके, अब फर्स्टमा म फिगर र प्रिपरेसनसँगै बुझाउँछु है। ओके, सो फिगर हेर्न सक्नुहुन्छ। प्रिपरेसन अफ फर्मिक एसिड छ। फर्स्टमा अब हामीले आरबी फ्ल्याक्स लेखायो, यहाँनिर स्यान्ड बाथ युज गरे है। यसको भित्र ग्लिसरोल एनहाइड्रस हो, एनहाइड्रस ग्लिसरोल र अक्जालिक एसिडको क्रिस्टल हाले हामीले। यसमा रिफ्लक्स गर्ने होइन, हामीले सिधै इभापोरेट गरेर यहाँबाट पास भएर एक्वेस फर्मिक एसिड बन्यो। यसको प्रोसेस अघि मैले भनिसकेँ, त्यही प्रोसेस फलो गर्ने हो अनि प्रिपेयर भयो हो। अब त्यस पछाडि एक्वेससम्म सोध्यो भने त्यहाँसम्म लेख्ने र त्यो मात्र फिगर बनाउने। यदि एनहाइड्रस सोधेछ भने चाहिँ यो पनि बनाउनु पर्छ है। एनहाइड्रस सोधेछ भने चाहिँ यहाँबाट हामीले के गरे हो त H2S gas pass गरे हो नि त हो। केमा पास गरे हो यो हामीले के हो त्यो एनहाइड्रस सरी यसमा हाम्रो formic acid, aqueous formic acid हुन्छ, जुन पास गरिसके पछाडि चाहिँ एनहाइड्रस बन्छ क्या। यहाँ चाहिँ हामीले के हाल्नु पऱ्यो त, अघि हामीले के मिक्स गरेको थियो त, लिडको के थियो कार्बोनेट हालेको थियो नि, लिड कार्बोनेट हालेको थियो नि हो। त्यो लिड कार्बोनेट यहाँनिर रियाक्ट भएर के बन्दो रहेछ त, लिड फर्मेट बन्दो रहेछ। यहाँनिर हामीले ग्लास वुल प्लग लगाएको किन, किनकि यहाँबाट आएको कुनै कुनै ड्रपलेटहरू यहाँ नछिरोस् भनेर। र यहाँनिर चाहिँ एउटा गार्ड लगाएको, यो बोतलमा एउटा गार्ड लगाएको, किन लगाएको र यो गार्डमा के के छ त एनहाइड्रस CaCl2 छ, जसले चाहिँ थोरै मात्रामा जुन जुन चाहिँ ड्राई हुँदैन नि त्यसलाई ड्राई गरिदिन्छ र स्केप गर्न दिँदैन। यति चिज भयो, प्रोसेस भयो, प्रिपरेसन भयो, रियाक्सन भयो, के बाँकी रह्यो प्युरिफिकेसन। यसमा इम्प्युरिटिज भनेको H2S gas मात्र हुन्छ, जसलाई डिस्टिलेसन गऱ्यो भने प्योर भइदियो, सकियो।